प्रचण्ड लक्षित जनार्दन शर्माको टिप्पणी। शेषनागले पृथ्वी बोक्ने कुरा दन्ते कथा भइसक्यो। रवि लामिछानेलाई जेलमा राख्ने होइन, बाहिर निकालेर हिसाब किताब गर्नुपर्छ, सहकारी पीडितहरूको माग। बाबुराम भट्टराईको व्यङ्ग्य। राजावादीले पुस्तान्तरण गरेर नातिलाई जुम्ला घुमाए। कानुन नै चोरी हुने संसदमा बेकार आइएछ जस्तो लाग्छ भन्दै माओवादीका नेता जनार्दन शर्माको आपत्ति। प्रचण्ड लक्षित रिजालको प्रश्न, राजनीति छाड्दा के गर्ल्याम गुर्लुम्म हुन्छ? रूपन्देही 3 उपनिर्वाचन दलहरूको शक्ति परीक्षण। कंग्रेसमा बालकृष्ण खाँडले मुख नखोल्दा तै चुप मै चुप। राष्ट्रिय प्रजातन्त्र पार्टीका 3 पूर्व अध्यक्षहरूलाई असन्तुष्ट पक्षको ध्यानाकर्षण। इजरायलबाट फर्केका विपिनकी आमा र बहिनीले भेटे प्रधानमन्त्री। नेतृत्व हस्तान्तरणको भस, पुराना छाड्दैनन्, नयाँ सक्दैनन् आँट्न। चितवनमा स्क्रब टाइफसबाट एक महिलाको मृत्यु, 73 जनामा संक्रमण। पुस्तान्तरण भनेर राजावादीले ज्ञानेन्द्रका नातिलाई अघि सारेको जस्तो गरेर हुँदैन भन्दै बाबुराम भट्टराईको आपत्ति। जनता समाजवादी पार्टी नेपालको निष्कर्ष, भूमि विधेयक पारित गराउन सरकारले गौर हत्याकाण्डको तरबार चलायो। वीरगञ्जमा महामारीको रूप लिँदै हैजा, 2 दिनमै 28 जनामा पुष्टि, विद्यालय बन्द। भूमि विधेयक विरुद्ध जनता समाजवादी पार्टी नेपालद्वारा देशव्यापी विरोध प्रदर्शनको घोषणा। युएईमा एकै महिनामा 32 नेपालीको मृत्यु। लिपुलेक बारेमा सरकारले कूटनीतिक नोट पठाइसक्यो। भारत र चीन भ्रमणमा पनि प्रधानमन्त्रीले कुरा उठाउनुहुन्छ, लेखराज भट्टको दावी। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दावीलाई इजरायलले गरे अस्वीकार। हमासको कब्जामा 20 जना जीवित। पर्सामा झाडा पखालाको लक्षण देखा परेका 2 जनाको मृत्यु। प्रचण्डलाई जनार्दन शर्माको जवाफ, शेषनागले पृथ्वी बोक्ने कुरा दन्त्य कथा भइसक्यो, भूकम्प आउँछ नसोच्नु। मोमोको 20 रुपियाँको विवादमा दिल्लीमा नेपाली युवकमाथि छुरा प्रहार। एमालेमा विद्या भण्डारीलाई कसैले रोक्न सक्दैन, विधान महाधिवेशनमा पनि फरक मत राख्छौँ, कर्ण थापाले भने। आवेगमा दिएको राजीनामा 2 वर्षपछि स्वीकृत भएपछि घोराईका वडाध्यक्ष पुनर्बहाली माग्दै अदालतमा। गौतम बुद्ध र पोखरा विमानस्थलमा सोझै उडान गराउन भियतनामी उपराष्ट्रपतिलाई परराष्ट्र मन्त्रीको आग्रह। एनओसीको नाममा रहेको सम्पत्ति सहित माइन्युट 3 दिनभित्र बुझाउन जीवन रामलाई अल्टिमेटम। कम्युनिस्ट पार्टीभित्र पनि तानाशाही र निरङ्कुशता छ भन्दै सुरेन्द्र पाण्डेले भने। गौर हत्याकाण्डलाई सरकारले राजनीति हतियार बनायो भन्दै मनिष सुमनको आपत्ति। सिट संख्या बढाउने निर्णय सच्याउन केसीले दिए एक हप्ताको समय। स्क्रब टाइफसबाट एकजना महिलाको मृत्यु। सहकारीबाट ठगेकाहरूले आफ्नो बचत फिर्ता पाउने स्थिति बनाउन जरुरी छ, नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले भने। सीमा समस्या समाधान गर्ने ठोस आधार लिएर भारत भ्रमणमा जान प्रधानमन्त्री केपी शर्मा ओलीलाई सुझाव। 70 वर्षे उमेर हद हटाउने निर्णय विधान महाधिवेशनबाट अनुमोदन हुन्छ, नेकपा एमालेका नेता भानुभक्त ढकालले भने। निजी विद्यालय सञ्चालक स्थानीय तहमातहत जान नचाहेकोमा पूर्व राष्ट्रपति असन्तुष्ट। भारतीय दूतावास अगाडि संयुक्त विद्यार्थी संगठनको प्रदर्शन, गो ब्याक इन्डिया र चाइनाको नारा। संयुक्त क्रान्तिकारी संघ संगठनहरूको भूमि ऐन र लिपुलेक सम्झौताको विरोध। इलोन मस्कले साप भनेका व्यक्तिलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बनाउन लागे भारतको राजदूत। काठमाडौँको धापासीमा पहिरोले सडक अवरुद्ध। भियतनामकी उपराष्ट्रपति सुवानसँग परराष्ट्र मन्त्री आरजु राणा देउबाको भेटवार्ता। वर्षा र पहिरोका कारण देशभरका प्रमुख राजमार्ग अवरुद्ध। हङकङ खण्डमा खस्यो ठूलो पहिरो, 3 दिनदेखि कोशी राजमार्ग ठप्प। उत्तर कोरिया र दक्षिण कोरियाको सीमामा चल्यो गोली, उत्तर भन्छ दक्षिणले उक्साउन खोज्यो। संविधानको मर्म अनुरूपको शिक्षा नीति आउन सकेन, उपप्रधानमन्त्री प्रकाशमान सिंहको भनाई। न्यायको आवाजलाई बुलन्द बनाउन नयाँ पुस्तालाई साहित्य सञ्जालमा जोडौँ, शिक्षा मन्त्री रघुजी पन्तले भने। राष्ट्रियता, लोकतन्त्र र मुलुकको अर्थतन्त्र जोगाउनका लागि सडक सङ्घर्षको विकल्प छैन, प्रभु शाहको आपत्ति। नागढुङ्गा मुगलिन सडक भदौ मसान्तसम्ममा खाल्डाखुल्डी पुरिने। आसाम स्टेट टिमसँग नेपाल ए टिमले T20 series खेल्ने। आदिल अन्सारी टोलीमा समेटिए। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा यात्रामा जानु अघि कसैलाई गाडी देख्ने बित्तिकै बान्ता किन आउँछ, यसको पछाडिका मुख्य कारण के कस्ता रहेका छन्, गाडीमा बसेपछि बान्तालाई कसरी रोक्ने, यसबारेमा महत्त्वपूर्ण जानकारी दिनेछौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2082 साल भदौ 8 गते आइतबार, इस्वी सम्वत 2025 अगस्त 24 तारिक। आज भदौ शुक्ल प्रतिपदा गुँला पर्व समाप्ति रहेको छ। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ प्रचण्ड र जनार्दन शर्माको लफडाको प्रसङ्गबाट।
नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लक्षित गर्दै शेषनागले पृथ्वी बोक्ने कुरा दन्ते कथा भइसकेको टिप्पणी गरेका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो टिप्पणी गरेका हुन्। शेषनागले पृथ्वी कहीँ पनि नबोकेको जिकिर गर्दै उनले शेषनाग हल्लिँदा भूकम्प आउँछ भन्ने नसोच्न आग्रह गरे। आज विज्ञानले पृथ्वी किन हल्लिन्छ भन्दै अर्को पुष्टि गरिसकेको उनको भनाइ थियो। शेषनागले कहीँ पृथ्वी बोकेको पनि छैन, शेषनागले पृथ्वी बोकेको पनि हुँदैन, यो त दन्ते कथा हो। शेषनागले पृथ्वी बोकेको छ, शर्माले भनेका छन्। त्यसले यसो हल्लाइदियो भने भूकम्प आउँछ भन्ने त दन्ते कथा हो। आज त विज्ञानले अर्कै पुष्टि गरिसक्यो, त्यसकारण यो पृथ्वी चल्छ, केही ढल्दैन भन्दै प्रचण्ड लक्षित जनार्दन शर्माले व्यङ्ग्यात्मक टिप्पणी गरे। दर्शक महानुभावहरू, रवि लामिछानेलाई जेलमा राख्ने होइन, बाहिर निकालेर हिसाब किताब गर्नुपर्छ भन्दै सहकारी पीडितहरूले बताइरहेका छन्। सुप्रिम सहकारी सङ्घर्ष समितिका संयोजक विजय कुमार नेपालले सहकारीको समस्या सरकारले नै समाधान गर्न नचाहेको आरोप लगाएका छन्। करोडौं रुपियाँ भन्दा बढी सहकारीमा पैसा डुबाएका नेपाललाई सहकारी सङ्कटग्रस्त घोषित नगर्दासम्म यो समाधान नहुने लागेको छ। प्रदेशमा दर्ता भएकालाई प्रदेशमै कार्यविधि अनुसार सङ्कटग्रस्त घोषित गर्नुपर्छ, तर सरकारको काममा असाध्यै ढिलासुस्ती हुन्छ। उनी थप्छन्, कुरा सकारात्मक हुन्छ, कामको निचोड शून्य। सहकारीका जम्मा भएका पैसाले छोराछोरी पढाउने, उपचार खर्च थेग्ने र खाने लगाउने योजना बचतकर्ताको थियो। बचत नै अपचलन भएपछि धेरै बचतकर्ताहरूलाई यतिखेर खान लाउन नै धौधौ परेको स्थिति छ। नेपालका अनुसार सुप्रिम सहकारीमा ज्यामीदेखि लिएर व्यापारीसम्म सदस्य छन्। गार्डको काम गर्ने, फलफुल बेच्ने र कार्यालय सरसफाई गर्नेले पनि त्यस सहकारीमा पैसा जम्मा गर्ने गरेका थिए। त्यस सहकारीमा मात्र होइन, देशभरका जुनसुकै सहकारी होस् त्यसमा यस्तै व्यक्तिहरू छन्। साउन 18 गते पीडितहरूले सहकारी मन्त्रालय, सहरी नियन्त्रण प्राधिकरण र गृह मन्त्रालयमा भेटघाट गरी समस्या समाधानका लागि दबाव समेत दिएका थिए। भूमि व्यवस्था सहकारी तथा गरिब निवारण मन्त्री बलराम अधिकारीले सरकारले सहकारी पीडितहरूलाई 5 लाख रुपैयाँसम्म दिने नीति चाँडै कार्यान्वयनमा ल्याउने आश्वासन दिएको नेपालको भनाइ छ। सङ्घर्ष समितिले छुट्याएको वर्ग अनुसार सहकारीमा 10 लाख रुपियाँसम्म जम्मा गर्ने बचतकर्ता 60% छन्। सरकारले पहिलो किस्तामा 5 लाख रुपियाँ मात्रै भुक्तानी गर्दा पनि 70% पीडित समस्याको समाधान हुने उनको भनाइ छ। तर सरकारले सहकारी समस्या यथावत राखेको प्रति उनी आक्रोशित छन्। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले भिरको मह खान गाह्रो हुन्छ भनेर पीडितहरूको समस्यालाई हल्का टिप्पणी गरेको नेपालले बताए। भन्छन्, यति बेला हामी सडकमा छैनौँ, तर बैठक निरन्तर बसिरहेका छौँ। उहाँहरूबाट नकारात्मक विचार आएकाले पुनः आन्दोलन गर्ने तयारीमा छौँ भन्दै बताएका छन्। र साथमा सहकारी ठगीमा रवि लामिछाने अहिले जेलभित्र छन् अथवा कारागारमा छन्। रवि लामिछानेलाई जेलमा हालेर समस्याको समाधान हुँदैन। यदि उहाँले ठगी गर्नुभएको छ, उहाँले पैसा खानुभएको छ भने उहाँलाई बाहिर निकालेर उहाँबाट पैसा असुल्ने हो। उहाँहरूबाट पैसा कसरी निकाल्न सकिन्छ यसबारेमा समस्याको समाधानतर्फ लाग्नुपर्छ। सरकारले जेलभित्र हालेर केही पनि समाधान नहुने बताएका छन्। त्यसकारण रवि लामिछानेलाई बाहिर निकालेर हिसाब किताब गर्नुपर्छ भन्दै सहकारी पीडितहरूले बताइरहेका छन्। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले बहसलाई वैचारिक ढङ्गबाट अघि बढाउन जरुरी रहेको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले अहिले बहस वैचारिक ढङ्गले भन्दा व्यक्ति केन्द्रित भइरहेको बताए। पुस्तान्तरण हुन जरुरी रहेको तर विचारसहितको पुस्तान्तरण आजको आवश्यकता भएको उनले बताए। पुस्तान्तरण मात्रै भन्दा राजावादीहरूले पूर्व राजा ज्ञानेन्द्र शाहका नातिलाई अघि सारेको भन्दै उनले व्यङ्ग्य गरे। बहसलाई वैचारिक ढङ्गले अघि बढाउनुहोस्, व्यक्ति केन्द्रित बढी भइरहेको छ। पुस्तान्तरण हुनु त पर्छ तर विचार सहितको पुस्तान्तरण हुनुपर्छ भन्दै भट्टराईले भने, पुस्तान्तरण भन्दा राजावादीहरूले समातिहाले, नातिलाई त लगेर घुमाए नि जुम्लामा गएर, त्यो पुस्तान्तरण गरे उनीहरूले। तपाईँको तर्क यही कारण अथवा त्यही कारण हुँदैन, कुरा मात्रै गरेर हुँदैन। नयाँ विचार सहितको नयाँ पुस्ता आवश्यक रहेको बताउँदै भट्टराईले विविधतायुक्त आर्थिक सामाजिक अवस्थालाई माथि उकास्ने गरी अघि बढ्न जरुरी रहेको बताए। नयाँ विचार सहितको नयाँ पुस्ता आवश्यक छ। नेपाल जस्तो देशमा धेरै विविधतायुक्त आर्थिक सामाजिक रूपमा पछाडि परेको छ, भूराजनीतिक रूपमा चिपुवामा परेको अहिले देखिहाल्नुभयो लिपुलेख प्रकरण। उनले भने, सम्पूर्ण देशलाई एकताबद्ध राख्न, छिटो आर्थिक विकास गर्न र सबैलाई न्यायको प्रत्याभूति गराउन अलिकति लेफ्ट सेन्टर डेमोक्रेटिक फोर्स चाहिन्छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले कानुन चोरी हुने संसदमा किन आइएछ भनेर आत्मग्लानी हुने गरेको टिप्पणी गरेका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले आफू अन्तरिक कालदेखि निरन्तर संसदमा रहेको बताउँदै पछिल्लो समय किन संसदमा आइएछ भनेर आत्मग्लानी हुने गरेको बताए। म त अन्तरिम कालदेखि संसदमा निरन्तर छु, पछिल्लो समय आउँदा त कानुन त चोरी हुने संसदमा के बेकार आइछ जस्तो लाग्छ। आजभोलि कानुन नै चोरी हुन्छ, अलि दिक्क लागेर होला, अलि पुरानो भएर पनि होला, शर्माले आफ्नो दिगदारी सुनाए।
संविधानमा लेखिएका कुराहरू कार्यान्वयन गर्न नसकेको भन्दै उनले दुखेसो गरे। आफूले किन संविधानको कार्यान्वयन गरिएन भनेर प्रश्न गर्दा अरू तर्सिने गरेको पनि उनले टिप्पणी गरे। संविधानमा उपलब्ध प्रगति त गर्यौं, तर पण्डितको पुस्तकको माछा र खोलाको माछा भन्ने आउँछ। संविधानको उपभोग बनाउन जनताले पाउनुपर्छ, उपभोग गर्न जनताले पाउने अवस्था सृजना गर्न हामी चुक्यौं। शर्माले भने, यो मैले गरेको प्रश्न म आफैलाई हो, तर मैले आफैलाई गरेको प्रश्नले अरू तर्सिन्छ र पो गाह्रो छ। प्रश्न आफैलाई गरेको हो, किनभने त्यस ठाउँमा त हामी नै छौँ। देशको अर्थतन्त्र बारेमा 15 दिनसम्म लगातार बहस गर्न जरुरी रहेको शर्माको भनाइ छ। नेपाली कंग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डप्रति लक्षित गर्दै राजनीति छोड्दा गर्ल्याम गुर्लुम्म हुन्छ अथवा हुने के छ भन्दै प्रश्न गरेका छन्। काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले पृथ्वी नै बोकेको जस्तो के छ भन्ने प्रश्न गरे। केही दिनअघि एक सार्वजनिक कार्यक्रममा बोल्दै माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूले छोड्दा सबै गर्ल्याम गुर्लुम्म ढल्ने हो कि जस्तो लाग्ने गरेको टिप्पणी गरेका थिए। नाम लिन जरुरी रहेन, तर नेपालमा कुनै राजनीतिक दलका नेता भन्नुहुन्छ मैले छोडिदिएँ भने सबै गर्ल्याम गुर्लुम झर्छ जस्तो लाग्छ भन्नुहुन्छ। छोड्नै नमिल्ने भएको छ, त्यस्तो के जाने हो थाहा छैन। रिजालले भने, छोड्नै नमिल्ने गरी एकछिन पनि सारा पृथ्वी बोकिरहेको जस्तो गोलमाल हुने ठाउँमा बस्दा यस्तो अवस्थामा हाम्रो नेताहरू हुनुहुन्छ, त्यस्तो राजनीति बोकेर बसेका छौँ नि त। राजनीतिक दलहरूमा पुस्तान्तरण नहुने भन्दै पुस्तान्तरण राजतन्त्रमा मात्रै हुने उनको भनाइ थियो। राजनीतिक दलहरूमा पुस्तान्तरण हुने भन्ने हुँदैन, त्यो राजतन्त्रमा मात्रै हुन्छ। राजनीतिमा पुस्तान्तरण हुँदैन, बाँकी चिज सबै निरपेक्ष हो, जसले सक्छ त्यसले लिएर जाने हो। कंग्रेसमा धुलो तुवालो लागेको र पुछ्ने मात्रै काम भयो भने कंग्रेस कंग्रेस जस्तो देखिन्छ भन्दै रिजालले भने। 2079 मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनको करिब 3 वर्षपछि प्रमुख राजनीतिक दलहरू फेरि शक्ति परीक्षणमा उभिन लागेका छन्। आगामी कार्तिक 17 गते रूपन्देही 3 मा उपनिर्वाचन हुँदैछ, जसलाई दलहरूले आगामी आम निर्वाचनको पूर्वाभ्यास र जनमत परीक्षणको रूपमा तयारी गरिरहेका छन्। कतिपयले यसलाई मिनी जनमत संग्रह नै घोषणा गरेका छन्। कंग्रेस, एमाले, रासोपा, मधेसी मोर्चाको साथमा नाउपाका रेशम चौधरी पक्ष र बालेन टिमका उम्मेद्वार नै अहिलेसम्मको मैदानमा बढी चर्चामा देखिएका छन्। 2079मा एमालेसँगको तालमेलमा राप्रपाका दीपक बोहराले तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडलाई 2681 मतान्तरले हराएका थिए। बोहराले 36,717 मत पाउँदा खाँडले 34,036 मत पाएका थिए। तेस्रो स्थानमा रासोपाका जितबहादुर गुप्ता तेली 5,796 र चौथो स्थानमा नागरिक उन्मुक्तिका तुलसी प्रसाद थारू 4,751 रहेका थिए। 2079 चैत 19 गते बोहराको निधन भएपछि रिक्त भएको यो क्षेत्रमा उपनिर्वाचन हुन लागेपछि दलहरू यसको तयारीमा लागेका हुन्। समानुपातिक र स्थानीय तहमा कंग्रेस यस क्षेत्रमा पहिलो दल बनेको थियो। समानुपातिकमा कंग्रेसले 20,279, एमाले 16,986 र समानुपातिकमा तेस्रो स्थानको मत रासोपाले 14,154 मत ल्याएको थियो। सत्तारूढ दल नेपाली कंग्रेसमा अघिल्लो पटक पराजित भएका खाँड आफै वा उनको सिफारिसमा मात्रै यहाँको टिकट टुङ्गो लाग्ने विषयमा कसैलाई शङ्का छैन, तर उनीमाथि नक्कली भुटानी शरणार्थी प्रकरणमा चलेको मुद्दा किनारा नलागेकाले यसको निर्णयमा ढिलाइ भएको हो। 2 दिनअघि मात्र उनले यो क्षेत्रमा रहेका 36वटा वडाका नेताहरू, यो क्षेत्रमा रहेका मुख्य नेताहरूसँग बसेर अहिलेको अवस्थाको विवरण लिएर फर्केका छन्। असारेता लगातार पेशीमा चढेको उनको मुद्दा छिटो टुङ्गो लाग्ने र उनीले नै टिकट पाउने आशामा उनी निकटस्थहरू छन्, तर यसको छिनोफानो नभएपछि पछाडि हट्न नहुने एक थरीको दबाव छ। यो विषयमा खाँड आफैले मुख खोलेका छैनन्। केही दिनअघि हामीसँग उनले यसको टुङ्गो रूपन्देही पुगेर पार्टीका नेताहरूसँग बसेर लाग्ने बताएका थिए। र साथमा दर्शक महानुभावहरू, कंग्रेसको आन्तरिक तयारी भइरहे पनि बाहिर त्यति प्रचार भने गरिएको छैन। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त्यहाँबाट बलियो उम्मेद्वार उठाउने प्रयास गरेको छ। यता अर्कोतर्फ राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि शक्तिशाली उम्मेद्वारलाई उठाउने प्रयास गरेको छ। त्यसैगरी नेकपा माओवादी केन्द्र, नेकपा एमाले सँगै अन्य सबै दलहरूले पनि त्यहाँ उम्मेद्वार उठाउने भएका छन् र साथमा यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबाट अथवा बालेन शाह पक्षबाट पनि केही व्यक्तिहरू त्यहाँ उपनिर्वाचनमा उठ्दैछन्। रूपन्देही 3 मा आगामी कार्तिक 17 गते उपनिर्वाचन हुँदैछ, जसलाई प्रमुख दलहरूले आम निर्वाचनको पूर्वाभ्यास र जनमत परीक्षणको रूपमा लिएका छन्। रासोपा र अन्य दलहरूले पनि बलियो उम्मेद्वार चयन गर्ने तयारी गर्दैछन्, जसले आगामी निर्वाचनमा प्रतिस्पर्धा जटिल बनाउन सक्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका असन्तुष्ट नेताहरूले 3 जना पूर्व अध्यक्षहरूलाई ध्यानाकर्षण गराएका छन्। राप्रपाका संस्थापक अध्यक्ष लोकेन्द्र बहादुर चन्द तथा पूर्व अध्यक्ष द्वय पशुपति शमशेर राणा र डाक्टर प्रकाश चन्द्र लोहनीसँग भेटेर वार्ता गरेका हुन्। महाधिवेशनको मिति तत्काल तोकेर निष्पक्ष र विश्वसनीय वातावरणमा महाधिवेशन सम्पन्न गर्न जरुरी भएको भन्दै उनीहरूले ध्यानाकर्षण गराएका हुन्। महाधिवेशनलाई प्रभावित पार्ने गरी विधान मिच्दै नेतृत्वले गरेको सबै कारबाही निष्कासन फिर्ता लिनुपर्ने उनीहरूको माग छ। पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले एकल नेतृत्वको शैलीमा पार्टीलाई अघि बढाएर सङ्कट र समस्याहरू खडा गरेको उनीहरूले बताएका छन्। यही क्रममा डाक्टर धवल शमशेर राणा, विक्रम पाण्डे, मुकुन्द श्याम गिरी, कुन्ती शाही, सगुन सुन्दर लावती लगायतका नेताहरूले बिहिबार राणा, शुक्रबार चन्द र शनिबार डाक्टर लोहनीसँग समेत भेटेका हुन्। पार्टीमा देखिएका समस्याहरू विधान बमोजिम समाधान गर्न र महाधिवेशन समयमै सम्पन्न गर्न असन्तुष्ट नेताहरूले बुधबार अध्यक्ष राजेन्द्र लिङ्गदेनको लिखित रूपमै ध्यानाकर्षण समेत गरेका थिए। लिङ्गदेनबाट भएको विधानको श्रृङ्खलाबद्ध उल्लङ्घन मन नपरेका पार्टी नेता तथा सदस्यहरूलाई विधान मिच्दै मनलागी कारबाहीबाट उत्पन्न समस्या समाधान गर्न र पार्टी हित संरक्षण गर्नमा असन्तुष्ट नेताहरूले पूर्व अध्यक्षहरूको अभिभावकीय भूमिका अनुरोध गरेका छन्। ती पूर्व अध्यक्षहरूसँगको भेटमा सकारात्मक आश्वासन प्राप्त भएको नेता सगुन सुन्दर लावतीले बताए। हमास समूहको नियन्त्रणमा रहेका कञ्चनपुरका विपिन जोशीकी आमा पद्या र बहिनी पुष्पाले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट गरेका छन्। उनीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता गरेका हुन्। इजरायल पुगेर उनीहरूले इजरायली राष्ट्रपति आइजाक हर्जोग र संसद अध्यक्ष अमिर ओहानसँग भेटवार्ता गरी विपिनको रिहाईका लागि अपिल गरेका थिए। त्यसबारेमा उनीहरूले प्रधानमन्त्रीलाई जानकारी गराएका छन्। प्रधानमन्त्री ओलीले पनि विपिनको रिहाईका लागि सरकारले कुनै कसर बाँकी नराखेको बताएका छन्। विपिनको सकुशल रिहाईको पहल गर्ने सिलसिलामा नेपाली दूतावासको समन्वयमा इजरायली राष्ट्रपति र त्यहाँको संसदका अध्यक्षसँग भेटेर फर्कनु भएको थियो। ओलीले भनेका छन्, विपिनको रिहाईका पहलका लागि सरकारले कुनै कसर पनि बाँकी राखेको छैन। प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा 79 वर्षका भए। दुई पटक पार्टीको नेतृत्व गरिसकेका उनी विधानत कंग्रेसको आगामी 15औं महाधिवेशनमा सभापतिमा उठ्न पाउने छैनन्। उमेरका कारण पनि नेतृत्वप्रति इच्छा नदेखाएका उनको पार्टीमा उत्तराधिकारी को बन्ने भन्नेमा अहिले तछाड मछाड सुरु हुन थालिसक्यो। यद्यपि देशको कार्यकारी प्रमुख प्रधानमन्त्री बन्ने महत्वाकांक्षा भने उनले अझै छाडेका छैनन्। 2052 सालमा 49 वर्षको उमेरमा पहिलो पटक प्रधानमन्त्री भएका देउबा 5 पटक प्रधानमन्त्री भइसके। गत असार 17 गते कंग्रेस र एमाले बीच भएको भनिएको 7 बुँदे सहमति अनुसार 2083 असारमा उनी फेरि प्रधानमन्त्री बन्ने पालो कुरेर बसेका छन्। सत्ता राजनीतिमा अब्बल खेलाडी उनी 2048 सालदेखि 2079को निर्वाचनसम्म लगातार निर्वाचन जित्ने एकमात्र राजनीतिज्ञ हुन्। सक्रिय राजनीतिबाट विश्राम लिने बेलामा अझै सत्ताको मृग तृष्णा नत्यागेको भन्दै पार्टीभित्र र बाहिर पनि देउबाको निकै आलोचना हुँदै आएको छ। कंग्रेसका दिवंगत नेता प्रदीप गिरीको स्मृति दिवसको अवसरमा भदौ 4 गते काठमाडौँमा आयोजना भएको कार्यक्रममा पनि देउबाले निकै आलोचना खेप्नु पर्यो। कार्यक्रममा उपस्थित विभिन्न दलका नेताहरूले प्रधानमन्त्री बन्ने आकांक्षा त्याग्न दिएको सुझावको जवाब फर्काउँदै उनले निरन्तर प्रत्यक्ष निर्वाचन जित्ने एकमात्र सांसद हुन पाएकोमा आफूलाई भाग्यमानी सम्झे। जनताले नै जिताएर प्रधानमन्त्री बनाउँछन्, मेरो के दोष, उनले प्रति प्रश्न गरेका थिए। कार्यक्रममा नेतृत्वको विषयलाई लिएर आफ्नो धेरै चिन्ता नगर्न देउबाले भनेका थिए। पार्टीका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले पनि देउबालाई पदबाट अवकाश लिएर अभिभावकीय भूमिका निर्वाह गर्न सुझाव दिँदै आएका छन्। असार तेस्रो साता सम्पन्न कंग्रेसको केन्द्रीय समिति बैठकमा देउबाले अवकाशको बेला आएको पनि बताएका थिए। उनको अभिव्यक्तिलाई लिएर खुसी व्यक्त गर्दै महामन्त्री शर्माले अभिभावकीय भूमिकामा बस्न सुझाव दिएका थिए। तर शर्माले दिएको सुझाव अस्वीकार गर्दै देउबाले आफू अप्ठ्यारो मानिस भएकाले विचार गर्न चेतावनी पनि दिए। अर्का महामन्त्री थापाले समेत देउबा, केपी ओली र प्रचण्डलाई सक्रिय राजनीतिबाट बिदा लिएर अभिभावकीय भूमिका खेल्न सार्वजनिक मञ्चबाटै सुझाव दिएका छन्। 2079को निर्वाचन लगत्तै संसदीय दलको निर्वाचनमा महामन्त्री थापाले देउबालाई चुनौती दिएका थिए। तर 89 सदस्यीय संसदीय दलमा थापाको पक्षमा जम्मा 25 मत पर्यो। अघिल्लो महाधिवेशनमा महामन्त्रीमा निर्वाचित भएका उनी आगामी महाधिवेशनमा सभापतिको उम्मेद्वार बन्ने तयारीमा छन्। यद्यपि पार्टीभित्र र बाहिरबाट विश्राम लिन दिएको सुझावलाई देउबाले अहिलेसम्म स्वीकार्ने पक्षमा देखिएका छैनन्। अर्को वर्ष मङ्सिरमा महाधिवेशन सम्पन्न गर्नै पर्ने संवैधानिक व्यवस्था छ। आफ्नो भावी उत्तराधिकारी बारेमा पनि उनी रहस्यमय मौन बस्दै आएका छन्। एमालेमा पनि लगभग।
यस्तै नै समस्या छ। कंग्रेसमा मात्र होइन, सरकारको नेतृत्व गरिरहेको दोस्रो ठूलो दल एमालेमा पनि नेतृत्वको विषय निकै पेचिलो बनिरहेको छ। पार्टीको 9औं र 10औं महाधिवेशनले विधानमा व्यवस्था गरेको 70 वर्ष उमेर र 2 वर्ष कार्यकालको व्यवस्था पछिल्लो केन्द्रीय समिति बैठकले खारेज गरेपछि अन्तरसङ्घर्ष चुलिएको छ। त्यसैगरी माओवादीमा भने विधानको खाँचो छ। नेतृत्व हस्तान्तरणको विषयमा अवैज्ञानिक र विधिसम्मत नभएकोमा सबैभन्दा बढी आलोचना संसदको तेस्रो तथा दोस्रो ठूलो वामपन्थी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले झेलेका छन्। 2045 सालमा नेकपा मसालका महामन्त्री भएका उनी त्यसयता लगातार नेतृत्वमा छन्। प्रचण्डले अझै 10 वर्ष नेतृत्व नछाड्ने सार्वजनिक रूपमै भन्दै आएका छन्। एकीकृत समाजवादीमा झनै विरोध चलेको छ। ठूला दल कंग्रेस, एमाले, माओवादी मात्र होइन, अन्यमा समेत नेतृत्वको समस्या पेचिलो बनिरहेको छ। एकीकृत समाजवादीमा त अध्यक्ष माधव कुमार नेपाललाई नै हटाउनु पर्ने कुरा चलिरहेको छ। नेतृत्व हस्तान्तरणको बहसमा भने पुरानाले छाड्न चाहेका छैनन् र नयाँले सभापतिमा अथवा अध्यक्षमा उठ्न आँटेका छैनन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। चितवनमा स्क्रब टाइफसबाट एक महिलाको मृत्यु भएको छ। भरतपुर अस्पतालमा उपचारका क्रममा बर्दघाट नगरपालिका 13 की 36 वर्षीय महिलाको मृत्यु भएको हो। अस्पतालका प्रवक्ता डाक्टर रामप्रसाद सापकोटाका अनुसार यही भदौ 4 गते उनी अस्पतालमा भर्ना भएकी थिइन्। उनी छारे रोगबाट पनि पीडित थिइन्। यसैबीच यहाँ स्थित जनस्वास्थ्य कार्यालयका प्रमुख दिनेश रूपाखेतीका अनुसार जिल्लाका विभिन्न अस्पतालमा उपचारका लागि आएका बिरामीमध्ये 73 जनामा स्क्रब टाइफस देखिएको छ। चितवनका 58 जनामा यो रोगबाट पीडित छन् भने 1530 जनाको परीक्षण गरिएकामा 73 जनामा संक्रमण पुष्टि भएको हो। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालले सरकारले भूमि विधेयकलाई जसरी पनि पारित गराउनका लागि गौर हत्याकाण्डलाई बिउताएको आरोप लगाएको छ। काठमाडौँमा आयोजित एक साक्षात्कार कार्यक्रममा बोल्दै प्रवक्ता मनिष सुमनले सर्वोच्चको आदेशलाई पालना गर्दै यो समस्या समाधान गर्नुपर्ने भनेर लागिरहेको बताए। उनले भने, राज्यले किन गौर हत्याकाण्डको तरबार चलाइरहन्छ भनेपछि अहिले आएर हाम्रो ठम्माइ के छ भने भूमि सम्बन्धी विधेयक कृषि समितिले बहुमतको आधारमा पारित गरेर संसदमा छलफलका लागि पठाएको छ। त्यसमा प्रधानमन्त्रीको बेग्लै मनासय देखिन्छ। लिची बगान प्रकरणमा नाम आएका मन्त्रीज्यूहरूलाई अर्को मन्त्रीले राजीनामा दिनुपर्ने, तर अहिलेका भूमि मन्त्रीले राजीनामा दिनु नपर्ने। त्यही प्रकरणमा एउटा पार्टीको केन्द्रीय अध्यक्षकै नाम मुछिए पनि तिनीमाथि कारबाही नहुने, सबै कारबाहीहरूलाई गोप्य राखेर जबरजस्ती फास्ट ट्र्याकमा त्यो विधेयकलाई पारित गर्ने दुष्प्रयास गरिएको छ। उनले भूमि विधेयकले सिङ्गो देशलाई मरुभूमि बनाउने बताए। गौर हत्याकाण्डमा राज्यले आयोगका रिपोर्टहरूलाई लुकाउने, गोप्य राख्ने गरेकाले सम्मानित अदालतले फेरि त्यसलाई छानबिन गर भन्नु परेको बताए। उनले थपे, उपेन्द्र यादवले यो देशमा न्यायका कुरा गरे, यो सरकारको विरोध गरे, यो सरकारको गलतलाई गलत ठहराएपछि सरकारको मुखियाहरूले गौर हत्याकाण्ड कोट्याइरहे। यस पटक त्यसलाई कानुनी रूप दिएर अदालतबाटै आदेश गराएर सरकारले त्यो बिउताउने दुष्प्रयास गरेको छ। वीरगञ्ज महानगरपालिकामा हैजा महामारीका रूपमा फैलिन थालेको छ। 2 दिनमै महानगरका विभिन्न वडामा 28 जनामा यसको संक्रमण पुष्टि भइसकेको जनस्वास्थ्य कार्यालय पर्साले जनाएको छ। हैजाका संक्रमित बढ्न थालेपछि स्थानीय त्रसित बनिरहेका छन्। जनस्वास्थ्य अधिकृत जयमुद ठाकुरका अनुसार महानगरमा समुदाय स्तरमै शुक्रबारदेखि हैजाको संक्रमण देखिन थालेको हो। हिजोदेखि महानगरका विभिन्न अस्पतालमा गरिएको परीक्षणमा 28 जनामा संक्रमणको पुष्टि भइसक्यो, उनले जानकारी दिए। वीरगञ्जका 11, 12, 13, 14, 16 नम्बर वडामा हैजा संक्रमित बढी फेला परेका छन्। यसले महामारीको गम्भीर रूप लिन सक्ने जनस्वास्थ्य कार्यालयले चेतावनी दिएको छ। वीरगञ्जको नारायणी अस्पताल, वीरगञ्ज हेल्थ केयर, तराई अस्पताल, नेसनल मेडिकल कलेज, अलि अर्थो सेन्टरमा हैजा संक्रमितहरूलाई राखिएको महानगरपालिकाले जनाएको छ। दूषित पानी र खानाले हैजाको संक्रमण देखिएको महानगरपालिकाका स्वास्थ्य शाखा प्रमुख राजु शाहले बताए। उनका अनुसार हाल संक्रमणको आशंका गरी स्वास्थ्य जाँच अगाडि बढाइएको छ। आखिर कहाँबाट फैलियो त? शुक्रबार साँझ महानगरपालिकाको वडा नम्बर 12 मुरलीमा झाडापखालाका बिरामी 81 बढे। स्थानीय तराई अस्पतालमा हैजा संक्रमित फेला परेपछि परीक्षण सुरु गरिएको थियो, जहाँ 30 जनामा गरिएको जाँचमा 3 जनामा संक्रमण पुष्टि भयो। जनस्वास्थ्य कार्यालयले यसबारेमा जानकारी गरायो। यो सँगै अन्य अस्पतालमा जाँच गर्दा संक्रमितको संख्या बढेको पाइएको हो। अहिले महानगरभित्र बाक्लो जनसङ्ख्या भएको क्षेत्र यति बेलामा महामारीको चपेटामा पर्न सक्ने देखिएको कार्यालयले चिन्ता व्यक्त गरेको छ। त्यसैगरी हैजा प्रकोप बढ्न थालेसँगै महानगरभित्र सुरक्षा सतर्कता पनि बढाएको छ। यसैबीच महानगरपालिकाका कार्यालयले हिजै सबै वडाका स्वास्थ्यकर्मीसँग छलफल गरेर सबै विद्यालयहरूलाई 2 दिन बन्द गर्ने निर्णय गरिएको छ। महानगरको शैक्षिक प्रशासन महाशाखाले सूचना जारी गर्दै आइतबार र सोमबार 2 दिन विद्यालय बन्द गर्ने निर्देशन दिएको हो। साथै पानीपुरी, चटपटे, चाट सहित स्ट्रिट फुड बिक्रीमा प्रतिबन्ध लगाउने निर्णय पनि भएको छ। स्वास्थ्यकर्मीहरूले हैजाको लक्षण देखिए तुरुन्तै नजिकैको स्वास्थ्य केन्द्रमा पुग्न, उमालेर मात्रै पानी पिउन आग्रह गरिरहेका छन्। प्रकोपबाट जोगिन जनचेतना फैलाउने कार्य भइरहेको छ। दूषित पानी र खाना मुख्य कारण मानिएको छ। महानगरमा खानेपानीको हाहाकार भएपछि तिनै तहका सरकारले त्यसको आपूर्तिका लागि धमाधम डिप बोरिङको व्यवस्था गर्यो। त्यसपछि सर्वसाधारणले डिप बोरिङको पानी प्रयोग गर्न थाले, तर उक्त पानी कतिको पिउन लायक छ भनी कुनै पनि निकायबाट जाँच भएन। वीरगञ्जमा ढल र खानेपानी प्रणाली अस्तव्यस्त छ। हैजाको जोखिम बढ्नुमा यही पानी मुख्य कारक भएको चिकित्सकहरूले बताएका छन्। वीरगञ्ज हेल्थ केयरका चिकित्सक अबुल हेस अन्सारीका अनुसार भिब्रियो कोलेरा ब्याक्टेरिया नामक भाइरसको इन्फेक्सनका कारण यो समस्या आउने गर्छ। दूषित पानी र खानाले नै यो रोग लाग्ने गरेको उनको भनाइ छ। भन्छन्, रोग लागिसकेपछि सुरुमा झाडा पखाला लाग्छ, बान्ता आउँछ, त्यसपछि ब्लड प्रेसर कम हुँदै मान्छेको मृत्यु हुन सक्छ। त्यसकारण यो डरलाग्दो रोगको रूपमा लिनुपर्ने उनी बताउँछन्। झाडा पखालाबाट वीरगञ्जमा 2 जनाको मृत्यु भएको छ। नारायणी अस्पतालका प्रवक्ता उदय नारायण सिंहका अनुसार मृतकमा सुरुमा झाडा पखाला देखिएको र परीक्षण गर्न नपाउँदै मृत्यु भएको हो। वीरगञ्ज हेल्थ केयरमा पनि हिजो एकजना महिलाको झाडा पखालाका कारण मृत्यु भएको अस्पतालले जनाएको छ। जनता समाजवादी पार्टी जसपा नेपालले सरकारले ल्याउन लागेको भूमि सम्बन्धी विधेयकलाई मुलुक र जनताको हित विपरीत रहेको भन्दै कडा प्रतिकार गर्ने घोषणा गरेको छ। जसपाले उक्त विधेयक भूमाफिया र जग्गा दलालको हितमा मात्र हुने, वन जंगल विनाश गरी तराई मधेसलाई मरुभूमिकरणतर्फ धकेल्ने खालको रहेको आरोप लगाएको हो। संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिबाट भदौ 5 गते विधेयकको प्रक्रिया अगाडि बढेपछि जसपाको केन्द्रीय सचिवालय बैठकले भूमि र वन बचाउँ, मधेसलाई मरुभूमिकरण हुनबाट जोगाउँ अभियान अन्तर्गत भाद्र 9 देखि 15 गतेसम्म देशभरका विभिन्न सहरहरूमा विरोध प्रदर्शन गर्ने निर्णय गरेको हो। पार्टीका महासचिव लालबाबु राउतले जारी विज्ञप्ति मार्फत आम जनसमुदायलाई उक्त विरोध कार्यक्रममा सक्रियता सहभागिता जनाउन आह्वान गरेका छन्। नेकपा एमालेका सचिव तथा सुदूरपश्चिम प्रदेश इन्चार्ज लेखराज भट्टले नेपाली भूमि लिपुलेख बारेमा भारत र चीनबीच भएको सम्झौताप्रति आपत्ति जनाएका छन्। दुई देशबीच भदौ 3 गते नयाँ दिल्लीमा चीनका विदेश मन्त्री वाङ यी र भारतीय विदेश मन्त्री एस जयशङ्करबीच भएको वार्तामा नेपाली भूमि लिपुलेख सम्बन्धी सम्झौता भएको थियो। प्रेस चौतारी नेपाल कैलाली जिल्ला समितिले आयोजना गरेको जनसङ्गठनसँग प्रेस चौतारी विषयक अन्तर्क्रिया कार्यक्रममा पूर्व मन्त्री समेत रहेका एमाले नेता भट्टले विभिन्न तथ्य र प्रमाणले लिपुलेख नेपालकै भएको पुष्टि हुने भएकाले व्यापारिक प्रयोजनका लागि प्रयोग गर्ने निर्णयले नेपालको सार्वभौमिक सत्तामाथि नाङ्गो हस्तक्षेप भएको बताए। लिपुलेख नेपालकै हो भन्नेमा हामी सबै प्रष्ट हुनुपर्छ। विभिन्न प्रमाण र तथ्यले पनि यही भन्छ। अहिले दुई ठूला देशले गरेको सम्झौता गलत मात्र होइन, राष्ट्रियतामाथिको गम्भीर प्रहार हो। उनले भने, हामीले यसको खुलेर विरोध गर्नुपर्छ। प्रधानमन्त्री केपी शर्मा ओली साङ्घाई सहयोग संगठन एससीओको सम्मेलनमा भाग लिन भदौ 14 गते चीन जाँदैछन् भने त्यहाँबाट फर्किएर भारत भ्रमणमा जाने कार्यक्रम छ। एमाले सचिव भट्टले प्रधानमन्त्री केपी ओलीले चीन र भारत दुवै देशको भ्रमणमा लिपुलेख सम्झौता बारेमा कुरा उठाउने बताए। उनले सरकारले कूटनीतिक नोट पनि पठाइसकेको जानकारी दिए। सरकारले कूटनीतिक नोट पठाइसकेको छ, भट्टले भने। सम्माननीय प्रधानमन्त्रीज्यूले पनि भारत र चीन भ्रमणमा यो विषय उठाउने बताउनु भएको छ। प्रधानमन्त्रीले चीन र भारत भ्रमणमा लिपुलेख बारेमा विषय उठाएर समस्या समाधानको पहल भइरहेको भन्दै उनले सरकारलाई अझै समर्थन र सुझाव आवश्यक रहेको पनि बताए। सन् 2015मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको चीन भ्रमणका क्रममा पनि लिपुलेखलाई व्यापारिक मार्गका रूपमा प्रयोग गर्ने निर्णय भएको थियो। एमाले सचिव भट्टले सुरुमै त्यसबारेमा विरोध जनाउँदै आएको र अहिलेको सम्झौताप्रति पनि खुलेर विरोध गर्न आवश्यक रहेको बताए। पार्टी नीति र निर्देशन कार्यान्वयन गर्नु आजको आवश्यकता रहेको उनले बताए। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बारेमा नेता भट्टले पार्टीले गरेको निर्णय सबैले मान्नुपर्ने उल्लेख पनि गरे। खाडी राष्ट्र युनाइटेड अरब इमिरेट्स युएईमा एकै महिनामा 32 जना नेपालीको मृत्यु भएको छ। युएई स्थित नेपाली दूतावासका अनुसार चालु आर्थिक वर्ष 2082-83 को पहिलो महिना साउनमा वैदेशिक रोजगारीका क्रममा युएईमा रहेका 32 नेपालीको मृत्यु भएको हो। अघिल्लो आर्थिक वर्ष 2081-82 को पहिलो महिना युएईमा 30 जना नेपालीले ज्यान गुमाएका थिए। नेपाली दूतावासका अनुसार गत आर्थिक वर्ष 2081-82मा युएईमा 312 जना नेपालीको मृत्यु भएको थियो। गत आर्थिक वर्ष औसतमा प्रत्येक महिना युएईमा 26 जना नेपालीको मृत्यु भएको थियो। अघिल्लो आर्थिक वर्ष 2080-81मा युएईमा 231 जना नेपालीले ज्यान गुमाएका थिए। सडक दुर्घटना, कार्यस्थल दुर्घटना, हृदयघात, मुटु सम्बन्धी रोग लगायतका कारण नेपालीहरूले युएईमा ज्यान गुमाउने गरेका छन्।
भारतको राजधानी नयाँ दिल्लीमा मोमोको 20 रुपियाँको विवादका कारण एक नेपाली युवकलाई 3 जना किशोरहरूले छुरा प्रहार गरेका छन्। पूर्वी दिल्लीको गाजीपुर थाना अन्तर्गत पर्ने राजवीर कोलोनी क्षेत्रमा यो घटना भएको हो। घाइते हुनेमा खोडा कोलोनीमा बसोबास गर्ने र नेपालका तुलबहादुर रहेको भारतीय सञ्चार माध्यमहरूले जानकारी दिएको छ। स्थानीय प्रहरीका अनुसार तुलबहादुरले मोमोको 20 रुपियाँ माग्दा किशोरहरूले तिर्न अस्वीकार गरेपछि झगडा भएको थियो। विवादकै क्रममा उनीहरूमध्ये 3 जनाले तुलबहादुरको छातीमा छुरा प्रहार गरेका हुन्। घाइते तुलबहादुरलाई स्थानीयवासीले तत्काल लालबहादुर शास्त्री अस्पताल पुर्याएका थिए। त्यहाँका चिकित्सकहरूले अवस्था गम्भीर देखिएपछि उनलाई ट्रमा सेन्टर रिफर गरेका थिए। हाल उनको स्वास्थ्य अवस्था स्थिर रहेको बताइएको छ। गाजीपुर प्रहरीले घटनामा संलग्न तिनै किशोरलाई नियन्त्रणमा लिएर अनुसन्धान थालेको जनाएको छ। प्यालेस्टिनी लडाकु समूह हमासको कब्जामा कञ्चनपुरका नेपाली युवक विपिन जोशी पनि छन्। उनीसहित बन्दकहरूको पछिल्लो अवस्थाबारेमा प्रष्ट जानकारी आएको छैन। विपिनकी आमा र बहिनी उनको रिहाईको अनुनय गर्दै इजरायल नै पुगेका छन्। तर अहिलेसम्म विपिनसहित हमासले बन्धक बनाएकाहरूको रिहाई सुनिश्चित भएको छैन। बरु यसबारेमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पबाटै परिवारमा निराशा बढाउने खालको अभिव्यक्ति आएको छ। शुक्रबार उनले आफ्नो कार्यालयमा भनेका थिए, उनीहरू हमासले भनेअनुसार अब 20 जना छन्। ट्रम्पले भने, तर ती 20 वास्तवमा सायद 20 होइन, किनभने तीमध्ये केही अब बाँकी छैनन्। उनले यस्तो अभिव्यक्ति दिएपछि इजरायलका तर्फबाट बन्धक रिहाईका लागि समन्वय गरिरहेका अधिकारीहरूले खण्डन गरेका छन्। उनीहरूले हमासका कब्जामा रहेका 20 जना जीवित रहेको भनेका छन्। ट्रम्पले दाबीलाई खण्डन गर्दै इजरायल सरकारका बन्धक समन्वय प्रमुख गल हिर्सले आफूसँग भएको जानकारी अनुसार जीवित बन्धकहरूको संख्यामा कुनै पनि परिवर्तन नभएको बताएका छन्। बन्धकमध्ये 20 जना जीवित छन्, अन्य 2 जनाको जीवन ठूलो जोखिममा छ। 28 अब जीवित छैनन् र उनीहरूलाई मृत घोषित गरिएको छ, हिर्सले परिवारहरूलाई सम्बोधन गर्दै भनेका छन्। इजरायलले भनेका थिए, यी 20 जनाभित्र नेपाली युवक विपिन पनि रहेको बताइएको छ। उनी पनि 2 वर्ष अघि इजरायलबाटै हमासको अपहरणमा परेका थिए। हमास र इजरायलबीच युद्धविराम भएमा बाँकी बन्धकसँगै विपिन पनि मुक्त हुने आशा पीडित परिवारलाई छ। तर आशा नजिकै पुगेर उनीहरू बारम्बार निराश हुनु परेको छ, किनकि दुई मध्ये एक पक्षका कारण युद्ध रोकिने छाँटकाँट देखाइरहेको छैन। यस्तोमा बिहिबार बन्धकका परिवारहरूले साझा मञ्चले इजरायल सरकारको नियतमाथि प्रश्न उठाएका छन्। उनीहरू प्रधानमन्त्री बेन्जामिन नेतान्याहुसँग रिसाएका छन्। प्रस्तावित युद्धविराम सम्झौता नगरेकाले नेतान्याहु बन्धकहरूको रिहाईमा गम्भीर नदेखिएको उनीहरूको गुनासो छ। नेतान्याहुले आफ्ना सेनालाई गाजा कब्जा गर्ने योजनामा अगाडि बढाएपछि पीडित परिवारहरूले जीवित 20 बन्धकको समेत ज्यान जोखिममा परेको बताएका छन्। हामी बन्धक सम्झौता पूर्ण रूपमा विफल हुने अवस्थाबाट एक कदम मात्र टाढा छौँ, लिसाय मिरान लाबीले भनेकी छन्। उनका पति ओमरी मिरान लगभग 2 वर्षदेखि हमासको कब्जामा छन्। नेतान्याहुले विगत 16 महिनादेखि हमासमाथिको जितभन्दा एक कदम मात्रै टाढा रहेको दावी गर्दै आएका छन्। नेकपा एमालेका स्थायी कमिटी सदस्य कर्ण थापाले प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई पूर्व राष्ट्रपति विद्या भण्डारीलाई रोक्ने निर्णय पार्टीको हितमा नभएको बताएका छन्। काठमाडौँमा आयोजित एक साक्षात्कार कार्यक्रममा बोल्दै उनले गम्भीर प्रकारका निर्णय बलमिच्याइमा गर्न नहुने पनि बताए। उनले भने, एमाले जबजको सिद्धान्त मान्छ, त्यसले कुनै पनि व्यक्तिलाई राजनीति गर्नबाट रोक्न छेक्न सक्दैन। अहिलेको अवस्थामा कसैलाई पनि अपमान गर्ने, लाञ्छना लगाउने काम गर्नु हुँदैन। केन्द्रीय कमिटिको बैठकले केही निर्णय गरेको छ, त्यसमा हाम्रो केही फरक मत छ। उनले भने, उहाँलाई इन्ट्री कसैले दिनु पर्दैन, जनताको बीचमा आफ्ना विषयवस्तु राखेर जाने कुरा हो। यो त उहाँ आफैले निर्माण गरेको पार्टी हो, यत्रो ठुलो जनमत छ। अहिले उहाँ एमालेमा हुनुहुन्छ, उहाँ एमालेको नेता हुनुहुन्छ, एमालेको जनजनले मन पराएको छ। विद्या भण्डारीको राजनीतिक सक्रियता निरन्तर रूपमा अघि बढ्ने भन्दै जनता र कार्यकर्ताले गर्नुपर्ने फैसला गर्ने बताए। उनले थपे, उहाँको सक्रियता रोकिँदैन। विधान महाधिवेशनमा सबैभन्दा महत्त्वपूर्ण विषय यो विषय प्रवेश गर्छ। हामी फरक मत प्रस्तुत गर्छौँ र एमालेको सिँगै पंक्ति सही निष्कर्षमा पुग्छ। राजीनामा दिएर पद गुमाएका घोराही उपमहानगरपालिका वडा नम्बर 8 का तत्कालीन वडा अध्यक्ष जितेन्द्र शाहले पुनर्बहालीको माग गर्दै उच्च अदालत तुलसीपुरमा रिट दर्ता गराएका छन्। आफूलाई अन्यायपूर्वक पदबाट हटाएको भन्दै उनले रिट दर्ता गरेका हुन्। आफूलाई एक सफाईको मौका नदिएको र राजीनामा दिएको 2 वर्षपछि मात्रै स्वीकृत गरेको रिट निवेदनमा उल्लेख गरेका छन्। कार्यपालिकाको पदमुक्त गर्ने निर्णय बदर गरी आफूलाई पुनः जिम्मेवारीमा फर्काउन शाहले माग गरेका छन्। उनले रिटमा घोराही उपमहानगरका प्रमुख नरुलाल चौधरी, उपप्रमुख हुमा डीसी सहित कार्यपालिकालाई विपक्षी बनाएका छन्।
उनले आफूलाई एकपटक पनि सफाईको मौका नदिई अन्याय गरेर राजीनामा दिएको पनि 2 वर्षपछि स्वीकृत गरेको दावी गरेका छन्। कुनै कानुनी प्रक्रिया पूरा नगरी आफूलाई पदबाट हटाई कार्यवाहक अध्यक्ष तोक्ने काम भएकाले उक्त निर्णय बदर गरी आफूलाई पूर्ववत जिम्मेवारीमा फर्काउन माग गर्दै रिट दायर गरेको शाहले बताए। उनले अब आफूले एमालेको सदस्यता फेरि नलिने र सो पार्टीमा नफर्कने भन्दै बाँकी कार्यकाल पूरा गर्न अदालतले आफूलाई पुनर्बहाली गरिदिने विश्वास व्यक्त गरेका छन्। जनताको मन जित्ने काम गर्दा गर्दै पदबाट हटाइएको दावी सहितको रिटमा उनले गैरकानुनी ढङ्गबाट मन लाग्दै तरिकाले पदबाट हटाइएको दावी गरेका छन्। कानुनी लडाईँ आफूले जित्ने र बाँकी कार्यकाल जनताको मन जितेर काम गर्ने इच्छा रहेको उनको भनाइ छ। शाहको पक्षमा अन्तरिम आदेश आएमा मेयर चौधरी नैतिक सङ्कटमा पर्नेछन्। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले भियतनामकी उपराष्ट्रपति भो थिम आन सुवानलाई भियतनामबाट गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा उडान गराउन आग्रह गरेकी छन्। नेपाल भ्रमणमा आएकी उपराष्ट्रपति सुवानसँगको शिष्टाचार भेटका क्रममा परराष्ट्र मन्त्री राणाले बुद्ध जन्मस्थल लुम्बिनीमा वर्षेनी ठूलो संख्यामा भियतनामी आउने गरेको प्रसङ्ग जोड्दै सोझै हवाई उडानको पहल गर्न आग्रह गरेकी हुन्। दुवै देशको सांस्कृतिक सम्बन्धलाई उजागर गर्नुपर्ने र बौद्ध धर्म दुवै देश र जनताका बीचको सम्बन्ध विस्तारको एक सबल कडी रहेकोमा उनको जोड थियो। पछिल्ला वर्षहरूमा नेपालमा भियतनाममा पर्यटकहरूको संख्या उल्लेख्य रूपमा बढेको बताउँदै मन्त्री राणाले यो अवसरको उपयोग गर्दै दुवै देश पर्यटन क्षेत्रको प्रवर्धनमा सहकार्य गर्दै अघि बढ्नुपर्ने धारणा राखिन्। साथै उनले नेपाल आगामी सन् 2026 पछि अतिकम विकसित राष्ट्रबाट स्तरोन्नतिको तयारीमा रहेकाले त्यसपछिको अवस्थामा आवश्यक सहयोगका लागि पनि भियतनामी उपराष्ट्रपतिलाई आग्रह गरेकी छन्। मन्त्री राणाले भियतनामले पछिल्ला वर्षहरूमा हासिल गरेको आर्थिक सफलताका लागि बधाई दिएकी थिइन्। सांस्कृतिक पर्यटन प्रवर्धनका क्षेत्रमा दुवै देश मिलेर काम गर्न सकिने उनले बताइन्। नेपाल सन् 2027 देखि 2029 सम्मका लागि मानवाधिकार परिषदको सदस्य र 2029 देखि 2031 सम्मका लागि आर्थिक तथा सामाजिक परिषद सदस्यमा उम्मेदवारी दिएकाले त्यसमा सहयोगका लागि आग्रह गर्दा उपराष्ट्रपति भोले नेपाललाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका अनुसार नेपाल र भियतनाम द्विपक्षीय बहुपक्षीय तहमा एकअर्कालाई सहयोग र समर्थन गर्दै आएका उल्लेख गर्दै दक्षिण कोरिया जलवायु परिवर्तन जस्ता विश्वव्यापी एजेन्डाहरूमा आगामी दिनमा पनि सहकार्यका साथ अघि बढ्नुपर्नेमा छलफल भएको छ। भेटमा दुवैले G77 non alignment मुभमेन्टका नाममा सदस्य राष्ट्रका रूपमा नेपाल र भियतनाम विकासशील देशहरूको हित रक्षाका लागि एकमत भएर काम गरिरहेको बताएका थिए। नेपाल ओलम्पिक कमिटी एनओसी तदर्थ समितिले जीवनराम श्रेष्ठ नेतृत्वको समितिलाई 3 दिने अल्टिमेटम दिएको छ। तदर्थ समितिले श्रेष्ठको कार्यसमितिलाई अवैध जिकिर गर्दै एनओसीको नाममा रहेको सम्पत्ति सहित माइन्युट 3 दिनभित्र बुझ बुझारत गर्न भनेको हो। एनओसीका सचिवालय व्यवस्थापन उपसमितिका संयोजक निलेन्द्र राज श्रेष्ठको हस्ताक्षरमा पठाएको पत्रमा श्रेष्ठले विधान विपरीत अनियमित ढङ्गले निर्वाचन र विधान संशोधन गरेर कार्यसमिति गठन गरेको उल्लेख छ। सो कारण राष्ट्रिय खेलकुद परिषदले उक्त निर्वाचन र विधान संशोधनलाई खारेज गर्दै श्रेष्ठ नेतृत्वको कार्यसमितिलाई कानुन सम्मत नभएको स्पष्ट गरेको उल्लेख छ। परिषदले साउन 26 गते खेल सङ्घहरूको संयुक्त भेलाबाट गठित तदर्थ समितिलाई आधिकारिकता प्रदान गरिसकेको र सो समितिले भदौ 4 गतेदेखि कामकाज सुरु गरिसकेको जानकारी पनि पत्रमा उल्लेख छ। एनओसीको नाम रहेको चलअचल सम्पत्ति, नगद, जेन्सी सामग्री तथा समितिको माइन्युट बुक 3 दिनभित्र तदर्थ समितिलाई नबुझाए कानुनी कारबाहीमा जाने चेतावनी समेत पत्र मार्फत दिएको छ। नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले नामको लोकतन्त्रले देश विकास नहुने बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले देश विकास गर्न नेतृत्वमा निर्भर रहने बताए। कतै देश विकास तानाशाहीहरूबाट भएको उदाहरण दिँदै लोकतन्त्रले मात्रै देश विकास हुन्छ भन्नेमा सोच्न नहुने बताए। कम्युनिस्ट पार्टीभित्र पनि तानाशाही र निरङ्कुशता छ, यसमा लड्दै आएको छ। यो सबै पीडितहरूको मात्रै जमघट जस्तो लाग्यो, पीडितको जमघटले समाज परिवर्तन हुँदैन उनले भने। उपाध्यक्ष पाण्डेले युवाहरूको बीचमा गएर बहस र सङ्गठित गरेर मात्रै देशलाई नयाँ सिराबाट अघि बढाउन सकिने बताए। विश्वविद्यालयहरू पहिला असल नेता निर्माण गर्ने केन्द्र भएको पनि उनले बताए। अहिलेका युवाहरू नेता देखेपछि मानिसहरू भाग्ने गरेको उनले बताए। निजी मेडिकल कलेज सञ्चालकसँग घुँडा टेक्दै एमबीबीएस र बीडीएसका अध्ययनका लागि सिट संख्या बढाउने निर्णय तत्काल सच्याउन प्राध्यापक डाक्टर गोविन्द केसीले आपत्ति जनाएका छन्। साथै उनले उक्त निर्णय तत्काल सच्याउन पनि सरकारसँग माग गरेका छन्। चिकित्सा शिक्षा आयोगको 21औं बैठकले 100 सिट रहेको एमबीबीएसको सिट सिलिङ बढाएर 130 र 50 सिट रहेको बीडीएसलाई 60 पुर्याउने निर्णय गरेको थियो। सरकारको त्यो निर्णयले स्वास्थ्य शिक्षा र सेवाको गुणस्तरमा प्रत्यक्ष नकारात्मक असर पार्ने उनले बताएका छन्। उनले आफूहरूका माग पूरा गर्न सरकारलाई थप एक साताको समय दिएको र उक्त समयभित्र माग पूरा नभए सत्याग्रह थाल्ने चेतावनी दिएका छन्। चिकित्सा शिक्षा आयोगलाई हाम्रो माग पूरा गर्न थप एक हप्ताको समय दिन्छौँ। त्यो समय सीमाभित्र पनि हाम्रा मागहरूको सुनवाई नभए सत्याग्रह सहितका आन्दोलनका कार्यक्रम सुरु गर्न बाध्य हुनेछौँ भन्ने कुरा जानकारी गराउँदछु, केसीले भनेका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा र प्रचण्डलाई सत्ता र पदको दुरुपयोग गरेर माफियालाई संरक्षण दिने काम गरेको आरोप पनि विज्ञप्ति मार्फत लगाएका छन्। हालैको सिट बढाउने गैर जिम्मेवार निर्णय लगायत केही लगायत तथा समय लगायतका आयोग, सरकार र अदालतका गलत निर्णय तथा फैसलाले चिकित्सा शिक्षा ऐनको अस्तित्व नै धरापमा परेको उनले बताएका छन्। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सहकारी समाजवादको आधारशिला भएको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो देशमा 34,000 भन्दा बढी सहकारी रहेको भन्दै यसलाई नियमन गर्न जरुरी रहेको बताएका हुन्। उनले न्याय फलानुलाई चाहियो भन्दा पनि पीडितले न्याय पाउनुपर्ने बताए। कम खाएर बुटवलकी सीता दर्जीले जम्मा गरेको पैसा बुटवलको सुप्रिम सहकारीले डुबायो, न्याय उनीहरूलाई नै चाहिएको छ। सरकारले सीता दर्जीलाई सम्झिरहेको छ कि छैन मैले सोध्नुपर्छ। यो देशमा एउटा सीता पुजिन्छन्, अर्की सीता लुटिन्छन्। उनले भने सहकारीबाट ठगेका व्यक्तिले सहकारीमा जम्मा गरेको पैसा पाउने स्थितिको निर्णय गर्न जरुरी रहेको बताए। सरकारले बनाएको आयोगबाट सहकारीका सबै व्यथिति अन्त्य हुने विश्वास उनले व्यक्त गरे। नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष महेन्द्र राय यादवले नेपाल भारत सहितको पौराणिक, पारिवारिक र बहुआयामिक सम्बन्धलाई कायमै राख्दै राष्ट्रिय एकता, अखण्डता, सार्वभौमिकता, स्वाधीनताको पक्षमा उभिनुपर्ने बताएका छन्। रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कार कार्यक्रमलाई सम्बोधन गर्दै उनले अहिले लिपुलेख र कालापानीको सम्बन्धमा उठेको विषयको संवेदनशीलतालाई बुझेर व्यवस्थापन गरिनुपर्ने बताए। अहिले कालापानी लिपुलेखको बारेमा जुन कुराहरू उठेको छ आज मात्रै उठेको होइन, विभिन्न समयमा यो कुराहरू उठ्दै आएको हो। यो समस्या कसरी समाधान गर्ने सम्बन्धमा मलाई लाग्छ कि नेपालको आफ्नै र भारतको आफ्नै धारणा छ। यो संवेदनशीलतालाई व्यवस्थापन गर्न आवश्यक छ, उनले भने। नेपाल भारत बीचको सीमा समस्यालाई राजनीतिकरण नगरी वार्ताका लागि कूटनीतिक पहल गरिनुपर्ने उनको सुझाव छ। यसलाई कुनै प्रकारको राजनीतिकरण नगरिकन दुवै देशले वार्ताको लागि कूटनीतिक पहल गर्न आवश्यक छ, उनले भने। विभिन्न चरणमा नेपालका प्रधानमन्त्रीहरूको भारत भ्रमणका क्रममा पनि सीमा विवाद सम्बन्धी विषयले महत्त्व पाउनुपर्ने उनले बताए। प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणका क्रममा पनि सीमा समस्या समाधानका लागि ठोस आधार लिएर जानुपर्ने उनको भनाइ छ। यसपालि पनि हाम्रो प्रधानमन्त्रीजीको भारत भ्रमण छ। म अपिल गर्न चाहन्छु, यो समस्या समाधान गर्नका लागि सरकारले ठोस आधार लिएर भारत भ्रमणमा जान उपयुक्त हुन्छ अथवा उपयुक्त छ भन्दै उनले भने। उनले नेपाल भारत सीमाको 98% समस्याहरू समाधान भइसकेको र 2% समस्या मात्रै बाँकी रहेको बताए। बाँकी 2% समस्या वार्ता र संवाद मार्फत समाधान गरिनुपर्ने उनको भनाइ छ। अब 2%लाई पनि समाधान गर्नुपर्छ। धेरै मुलुकहरूमा यस्ता सीमाका समस्याहरू समाधान भएका छन्। यो समस्या समाधान गर्नका लागि एकमात्र माध्यम कूटनीतिक पहल मात्रै हो भन्दै उनले भने। साथै अहिले सरकारले ल्याएको भूमि विधेयकको असर सबै नेपाली जनतामा पर्ने उनले बताए। नेकपा एमालेका स्थायी समिति सदस्य भानुभक्त ढकालले 70 वर्षे उमेर हद र दुई कार्यकालको व्यवस्था हटाउने निर्णय विधान महाधिवेशनबाट अनुमोदन हुने बताएका छन्। अनेरास्ववियु महिला विभागले आयोजना गरेको तीज कार्यक्रम अथवा विशेष कार्यक्रममा ढकालले देश र पार्टीको आवश्यकता भएकाले उमेरको बन्देज लगाउन नहुने बताए। साउन 6 गते सकिएको केन्द्रीय कमिटिको पार्टीमा रहेको 70 वर्षे उमेर हद र 2 वर्षे कार्यकालको प्रावधान हटाएको छ। उनले भने यी दुवै विषयलाई विधान महाधिवेशनले अनुमोदन गर्छ, तर एमाले बिनाको नेपाल र केपी ओली बिनाको एमाले बनाउन तम्सिएकाहरूले यो 70 वर्षे हद कायम राख्न चाहिरहेको अथवा चाहेको पनि बताए। यद्यपि अखिलमा मेयर हद लगाउने निर्णयको भने उनले बचाउ गरे। 32 वर्षे उमेर हद अखिलमा लगाउँदा नेतृत्व विकासमा सहयोग पुगेको ढकालको तर्क थियो। उनले अखिलको गण्डकी प्रदेश लगायत केही ठाउँमा भइरहेको विवादबारेमा जानकार रहेको र सन्तुष्टहरूसँग संवादमा रहेको पनि बताए। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले शिक्षित जनशक्ति नै राष्ट्रको बृहत पुँजी भएकाले शैक्षिक उन्नयनका लागि अथवा निम्ति राज्यका साथै निजी क्षेत्र सदैव गम्भीर हुनुपर्नेमा जोड दिएका छन्। साथै उनले सरकार र निजी क्षेत्रको साझेदारीमा लक्ष्य हासिल गर्न सहज हुने बताएका छन्। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन ललितपुर महानगर समितिद्वारा आज जावला खेलमा आयोजित एसई परीक्षा 2081मा सर्वोत्कृष्ट अङ्क प्राप्त गरेका विद्यार्थीलाई सम्मान गर्दै उहाँले शिक्षा, स्वास्थ्य, कृषि र उद्योगको विकासबाट राष्ट्रको विकास गर्न सकिने बताए। संविधानमा स्थानीय तहले माध्यमिक तहसम्मको शिक्षाको जिम्मा लिने व्यवस्था गरिएको बताउँदै उनले भने, तपाई निजी विद्यालय सञ्चालकहरू पनि स्थानीय तह मातहतमा जान चाहिरहनु भएको छैन। नागरिकहरूप्रति राज्यको जिम्मेवारी पूरा हुनुपर्छ। कल्याणकारी राज्यको कल्पना संविधानले गरेको छ। ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले यस वर्ष ललितपुर महानगरले 4 जीपीए प्राप्त गरेका 86 विद्यार्थीलाई सम्मान गरेको पनि बताए। भारतीय दूतावास अगाडि संयुक्त विद्यार्थी संगठनले प्रदर्शन गरेका छन्। काठमाडौँको लैनचौर स्थित दूतावास अगाडि विभिन्न दलका विद्यार्थी संगठनमा आबद्ध विद्यार्थी नेता कार्यकर्ताहरूले प्रदर्शन गरेका हुन्। लिपुलेख पास भएर चीन र भारतले व्यापार गर्ने सहमति गरेको विरोधमा दूतावास अगाडिको सडकमा जम्मा भएर नाराबाजी गरेका हुन्। नेपाल र भारतबीच लिपुलेख पास भएर व्यापार गर्ने सहमति भएपछि परराष्ट्र मन्त्रालयले विज्ञप्ति नै जारी गरी लिपुलेख नेपालको अभिन्न अङ्ग भूभाग भनेको छ। त्यसपछि भारतीय विदेश मन्त्रालयले पनि विज्ञप्ति जारी गरी लिपुलेखमा नेपालको दाबी नपुग्ने बताएको थियो। त्यसयता संसद र सडकमा यसको विरोध हुँदै आएको छ। त्यहाँका केही तस्बिरहरू पनि तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले सर्जियो गोरलाई भारतका लागि अमेरिकी राजदूत र दक्षिण तथा मध्य एसिया दूतमा नियुक्त गर्न लागेको बताएका छन्। गोर अहिले ट्रम्प प्रशासनको हेड अफ प्रेसिडेन्सियल पर्सन अपोइन्टमेन्टमा कार्यरत छन्। ट्रम्पले घोषणा गरे पनि गोरको नियुक्तिलाई अमेरिकी सिनेटले पारित गर्न बाँकी छ। भन्सार शुल्क वृद्धिका कारण भारतसँग तनाव बढिरहेका बेलामा गोरलाई ट्रम्पले राजदूत बनाउन लागेका छन्। अमेरिकी दबावकै भारत र चीन समेत अस्वाभाविक रूपमा नजिक भइरहेका छन्। आफ्नै सामाजिक सञ्जाल ट्रुथ सोसलमा ट्रम्पले लेखेका छन्, यो घोषणा गर्दै गर्दा मलाई खुसी लागिरहेको छ कि मैले भारतका लागि अमेरिकाको राजदूत र दक्षिण तथा मध्य एसिया मामिलाका लागि विशेष दूत नियुक्त गर्दैछु। प्रेसिडेन्सियल पर्सनलको निर्देशकका रूपमा गोर र उनको टिमले महत्त्वपूर्ण समयमा हाम्रो संघीय सरकारको हरेक विभागमा लगभग 4000 अमेरिकी फर्स्ट समर्थकलाई नियुक्त गरेका छन्। सिनेटमा पुष्टि हुने बेलासम्ममा गोर आफ्नो विद्यमान भूमिकामै व्हाइट हाउसमा रहनेछन्, ट्रम्पले भनेका छन्। साथै ट्रम्पले गारे निकै लामो समयदेखि आफ्नो साथमा रहेको भन्दै उनी विश्वासपात्र भएको पनि उल्लेख गरेका छन्। संसारकै धेरै जनसङ्ख्या भएको क्षेत्रका लागि विश्वासयोग्य पात्र पाएको ट्रम्पको तर्क छ। सर्जियोले आफ्नो एजेन्डा अगाडि बढाउनेमा ट्रम्प विश्वस्त देखिन्छन्। त्यसैगरी ट्रम्पका निकट सहयोगी मानिने गोरको कार्यशैली विवादास्पद रहँदै आएको छ। यसै वर्षको सुरुवातमा टेस्ला र स्पेस एक्सका प्रमुख इलोन मस्कसँग ट्रम्पको विवादमा पनि गोरको भूमिका रहेको बताइन्छ। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल निकट चार संगठनले सरकारले संसदबाट पारित गरेको भूमि ऐन, भारत चीनबीच भएको लिपुलेख सम्झौता र एमसीसी परियोजना विरुद्ध संयुक्त विज्ञप्ति जारी गरेका छन्। क्रान्तिकारी किसान महासंघ, क्रान्तिकारी ट्रेड युनियन महासंघ, क्रान्तिकारी सुकुम्बासी संघ नेपाल र क्रान्तिकारी दलित मुक्ति मोर्चाले काठमाडौँमा बनेको बैठकले भूमि ऐन किसान, भूमिहीन दलित र सुकुम्बासी विरुद्धको षड्यन्त्र भएको आरोप लगाउँदै ऐन खारेज गर्न माग गरेका छन्। यस्तै भारत र चीनले नेपाललाई व्यवस्था गरी लिपुलेख नाका खोलेर व्यापार गर्ने निर्णयलाई नेपालको सार्वभौमिकतामाथि आक्रमण भनेका छन्। साथै अमेरिकी एमसीसी परियोजना इन्डो पेसिफिक रणनीति अन्तर्गत नेपाललाई चीन विरुद्ध प्रयोग गर्ने उद्देश्य रहेको भन्दै त्यसको विरोध समेत गरेका छन्। अविरल वर्षाका कारण काठमाडौँको धापासी स्थित टोलमा पहिरो गएको छ। अविरल वर्षाका कारण टोखा नगरपालिका 4 धापासी लाम्पाखा चाकेमा पहिरो गएको हो। पहिरोका कारण सडक पूर्ण रूपमा अवरुद्ध अथवा बन्द भएको छ। हिलोले एउटा ट्रान्सफर्मर सहित 6वटा पोल ढल्दा सो क्षेत्रमा शुक्रबारबाटै विद्युत आपूर्ति पनि बन्द भइसकेको छ। पहिरोसँगै रुख ढल्दा समेत सेल्सबेरीमा सामान्य क्षति पुगेको छ। पहिरो पन्छाएर सडक खुलाउने काम भइरहेको छ। स्थानीयवासी प्रताप खत्री पहिरो पर्खाल अग्लो भएकाले माटो बग्न थालेको बताउँछन्। ओडाले पार्क बनाएपछि लगाएको पर्खाल भत्किएको उनले जानकारी दिए। त्यस्तै स्थानीय सुरेन्द्र श्रेष्ठले पर्खालमाथि लगाएका कारण पहिरो गएको हुन सक्ने आकलन पनि गरे। लगातारको वर्षा र पहिरोका कारण देशका प्रमुख राजमार्ग अवरुद्ध भएका छन्। नेपाल प्रहरीका अनुसार राजधानी काठमाडौँमा पनि वर्षाका कारण सडक आवागमनमा प्रभावित भएको छ। भारी वर्षाले प्रभावित भएको कालीमाटी बल्खु सडक खण्ड एकतर्फी सञ्चालनमा आएको छ। बागमती प्रदेशमा मकवानपुरका विभिन्न ठाउँमा पहिरोका कारण पृथ्वी राजमार्ग, त्रिभुवन राजमार्ग र कान्तिलोकपथ सडक खण्ड पूर्ण रूपमा अवरुद्ध छ। सिन्धुलीको मिक्लेश्वर गाउँपालिकाका क्षेत्रमा पनि अवरोध देखिएको छ। रसुवाको गोसाईकुण्ड गाउँपालिका 2 र 3 मा आएको बाढीले सडक क्षतिग्रस्त बनाएको छ भने उत्तर गया गाउँपालिका 5 नौबिसे खण्डमा आवागमन एकतर्फी मात्र भइरहेको छ। गण्डकी प्रदेशमा बागलुङ, नवलपुर र लमजुङका विभिन्न स्थानमा पहिरो र बाढीका कारण काली गण्डकी करिडोर सडक खण्ड तथा पृथ्वी राजमार्ग एकतर्फी मात्र सञ्चालनमा रहेको छ। लुम्बिनी प्रदेशमा दाङको लमही जाली खण्डमा आएको बाढीले राप्ती राजमार्ग एकतर्फी मात्र सञ्चालनमा भइरहेको छ। कोशी प्रदेशमा सङ्खुवासभाको भोटखोला गाउँपालिका 4मा अकस्मात वर्षाले सडक पूर्ण रूपमा अवरुद्ध भएको छ भने तेह्रथुमको लालीगुराँस नगरपालिका 9 तिङ्गुचेमा पहिरोका कारण सडक एकतर्फी मात्र चलिरहेको छ। कर्णाली प्रदेशमा रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिका 6 स्थित शिवगढ खण्डमा पहिरोले सडक पूर्ण रूपमा अवरुद्ध गरेको छ। सुदूरपश्चिम प्रदेशमा दार्चुलाको शैलेश्वरी गाउँपालिका 6 र 7 जोड्ने गुल्लै खर्क दार्चुला सडक खण्ड पूर्ण रूपमा बन्द भएको छ। वर्षाका कारण पहिरो र विपदजन्य जोखिम रहेको भन्दै प्रहरीले सडक प्रयोग गर्दा वैकल्पिक मार्गको प्रयोग गर्न र सम्भावित जोखिमबाट सचेत रहन सबैलाई आग्रह गरेको छ। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले समाज रूपान्तरणको माध्यम नै शिक्षा भएको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले संविधान सभाबाट जारी गरेको संविधानको भावना र मर्म अनुरूप शिक्षा नीति अहिलेसम्म आउन नसकेको बताए। हालै मात्र सरकारले विद्यालय शिक्षा विधेयक संसदमा लगेको भन्दै यसलाई अझ प्रभावकारी बढाउने काममा सुझावहरू दिन आग्रह गरे। संविधान सभाबाट जारी गरेको संविधान जुन छ त्यो संविधानको भावना र मर्म अनुरूप यो शिक्षामा आउनुपर्ने परिवर्तनहरू हुनु, नीतिहरूमा जुन परिवर्तन ल्याउनु पर्ने हो त्यो हुन सकेको छैन। उनले भने, अहिले संसदमा ढिलै भए पनि आएको छ। विद्यालय शिक्षा विधेयकमा राम्रोसँग छलफल गरेर अघि बढ्नुपर्छ। शिक्षा क्षेत्रमा रहेका विकृतिहरू हटाउन जरुरी रहेको बताउँदै उनले शिक्षामा लगानी बढाएर शिक्षा क्षेत्रबाटै समाजलाई तीव्र रूपान्तरण गर्नुपर्ने बताए। उत्तर कोरियाली सैनिकले सीमा नाघ्न खोजेपछि गोली चलाएको दक्षिण कोरियाले पुष्टि गरेको छ। यसै साताको सुरुमा उत्तर कोरियाली सैनिकमाथि चेतावनी स्वरूप गोली चलाउनु परेको दक्षिण कोरियाको दावी छ। उत्तर कोरियाली सैनिकले दुई देशबीचको प्रतिबन्धित सीमा रेखा नाघ्न खोजेपछि चेतावनीका लागि दक्षिण कोरियाली सैनिकले गोली चलाएको बीबीसीले उल्लेख गरेको छ। तर उत्तर कोरियाली सरकारी सञ्चार माध्यमहरूले भने दक्षिण कोरियाली सैनिकले जानीबुझी गोली चलाएर उक्साउन खोजेको आरोप लगाएको छ। सीमा क्षेत्रमा गोली चलाएर दक्षिण कोरियाले तनाव बढाउन खोजेको उत्तर कोरियाली सञ्चार माध्यमको जिकिर छ। दक्षिण कोरियाका नवनिर्वाचित राष्ट्रपति ली जे म्युङ शनिबार जापान र अमेरिका भ्रमणका लागि सियोलबाट प्रस्थान गरेका छन्। दक्षिण कोरियाली राष्ट्रपतिको विदेश भ्रमणको पूर्व सन्ध्यामा दुई देशको सीमामा गोली चल्नुले तनावको संकेत गर्ने समाचारमा उल्लेख छ। पछिल्ला सप्ताहमा उत्तर कोरियाले सीमा क्षेत्रमा आक्रामक प्रवृत्ति देखाउने अथवा देखाउन विश्लेषण भइरहेको छ। उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उनकी बहिनी किम यो जोङले हालै दक्षिण कोरियाले गरेको सम्झौताको प्रस्तावलाई अस्वीकार गरेकी थिइन्। उत्तर कोरियाले दक्षिण कोरियासँगको सीमा स्थायी रूपमै बन्द गर्न प्रयास गर्दै आएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले साहित्य चिन्तनले सामाजिक न्यायको आवाजलाई बुलन्द बनाउने भन्दै नयाँ पुस्तालाई साहित्य सञ्जालमा जोड्न आह्वान गरेका छन्। आज राजधानीमा आयोजित साहित्य सन्ध्या वार्षिक पुरस्कार तथा सम्मान अर्पण समारोहमा उनले विश्वमै आर्थिक स्वार्थले न्यायको आवाज दबाइरहेको भन्दै चिन्ता व्यक्त गरे। मन्त्री पन्तले विश्वमा भइरहेको अन्याय विरुद्धको आवाजलाई साहित्यका विभिन्न विधा मार्फत उतार्न सकिने भन्दै नयाँ पुस्तालाई सृजनशील अभियानमा जोड्नु पर्ने आवश्यकता औँल्याए। पछिल्लो समय मानविकी संकायमा विद्यार्थीको घट्दो आकर्षण बारेमा चर्चा गर्दै मन्त्री पन्तले शिक्षालाई कसरी सिपमूलक, प्रविधिमैत्री र उत्पादनमूलक बनाउन सकिन्छ भन्नेमा सरकार केन्द्रित भएको बताए। आम जनता पार्टी आजपका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले राष्ट्रियता, लोकतन्त्र र मुलुकको अर्थतन्त्र जोगाउनका लागि सडक सङ्घर्षको विकल्प नभएको बताएका छन्। काठमाडौँ उपत्यका विशेष कमिटिको आज काठमाडौँ कोटेश्वरमा बसेको बैठकलाई सम्बोधन गर्दै उनले मुलुकलाई ध्वस्त बनाउनेका विरुद्धमा हुने आन्दोलनमा सहभागिताका लागि तयार रहन आह्वान समेत गरे। अहिले राष्ट्रियता, लोकतन्त्र र मुलुकको अर्थतन्त्र खतरामा छ। मुलुकलाई ध्वस्त बनाउँदै आफ्नो स्वार्थ सिद्ध गर्न खोज्नेका विरुद्ध सडक सङ्घर्षको विकल्प छैन। मुलुकलाई बर्बाद बनाउने, ध्वस्त बनाउनेका विरुद्धमा सडक आन्दोलनमा सहभागिताका लागि म सबैमा हार्दिक आह्वान गर्दछु, आजपका अध्यक्ष शाहले भने। उनले झुटो बोल्नेको सरदार नै प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली भएको टिप्पणी समेत गरे। आजपका अध्यक्ष शाहले पार्टीले विगतमा नै कारबाही गरी निकालिसकेका व्यक्तिलाई हुँदै नभएको पद भन्दै ओलीले पार्टी प्रवेश गराएर झुट र भ्रमपूर्ण कुरा गर्दै प्रचार गरिरहेको पनि बताएका छन्।
सडक विभागले नजिकै गरेको चाडपर्वलाई मध्यनजर गर्दै नागढुङ्गा मलेखु मुगलिन सडक खण्डमा यात्रा सहज र सुरक्षित बनाउन विशेष कार्ययोजना तयार गरेको छ। कार्ययोजना अनुसार मनसुनजन्य विपदबाट सडक अवरुद्ध भएमा तत्काल खुलाउन र चाडपर्वमा सहज आवागमन सुनिश्चित गर्न 24 घण्टा हेभी इक्विपमेन्ट यन्त्र उपकरण तयारी अवस्थामा राखिने विभागले जनाएको छ। कार्ययोजनामा मनसुनका बेलामा बाढी पहिरोका कारण हुन सक्ने अवरोधलाई प्राथमिकतामा राखिएको छ। यसका लागि पहिरोको उच्च जोखिम रहेका क्षेत्रहरूमा यन्त्र उपकरण सहितको टोली तैनात गरिएको विभागका प्रवक्ता प्रभात कुमार झाले जानकारी दिए, जसले पहिरो जाने बित्तिकै अवरुद्ध हटाउनका लागि सहज हुने साथै तत्काल यातायात सुचारू गराउन सकिने उनीहरूको भनाइ छ। उनका अनुसार यो सडक खण्डलाई सुरक्षित बनाउन विभिन्न रोकथामका उपायहरू पनि अपनाइएको छ। यस्तै झ्याप्ले खोला र कृष्ण भिर जस्ता संवेदनशील क्षेत्रमा पहिरो रोकथाम तथा स्लोप स्टेबिलाइजेसनको काम जारी छ। उनले महेश खोला लगायतका स्थानमा खोलाले गर्ने कटान नियन्त्रणको काम सम्पन्न भइसकेको र टेवा पर्खाल निर्माण कार्य चलिरहेको पनि बताए। यस्तै भू संरक्षणका लागि हरियाली प्रविधिको प्रयोगलाई निरन्तरता दिएको छ। आवश्यक स्थानमा पुल, कलभर्ट तथा नाली निर्माण र सफाईको कामलाई पनि तीव्रता दिएको छ। नेपाली टिमले भारतको गुवाहाटीमा आसाम स्टेट टिमसँग 5 खेलको T20 series खेल्ने भएको छ। सिरिज अगस्त 26 देखि सेप्टेम्बर 3 सम्म हुनेछ। नेपाल क्रिकेट संघ क्यानले उक्त सिरिजका लागि नेपालको घोषणा गरेको छ। क्यानले अनिल शाहको कप्तानीमा 16 सदस्यीय टोली घोषणा गरेको हो। टोलीमा आदिल अन्सारी स्थान बनाएका छन्। नेपाली टोली अनिल शाह कप्तान, ईशान पाण्डे, पवन सराफ, मोहम्मद आदिल अलाम अन्सारी, अर्जुन घरती, देव खनाल, बसिर अहमद, शेर मल्ल, त्रित राजदास, सन्दीप जोरा, आकाश चन्द, युवराज खत्री, शुभ कंसाकार, विवेक कुमार यादव, कमल सिंह ऐरी र सागर ढकाल रहेका छन्। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमा आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। यात्रामा जानु अघि कसैलाई गाडी देख्ने बित्तिकै बान्ता किन आउँछ त? यात्राको नाम सुन्दा कतिपय व्यक्तिको अनुहारमा खुसीको सट्टा चिन्ता छाउँछ। यो किनभने उनीहरूलाई कार वा बसमा चढ्दा वाकवाकी हुन्छ। यो समस्यालाई मोसन सिकनेस भनिन्छ। मोसन सिकनेसको मुख्य कारण मस्तिष्कमा संवेदनाहरूको असन्तुलन हो। जब हामी कुनै चलिरहेको सवारी साधनमा हुन्छौँ, हाम्रा आँखाहरूले स्थिर दृश्य देख्छन्, तर हाम्रा कान र शरीरका अन्य संवेदनाहरूले गति महसुस गर्छन्। यो असन्तुलनले मस्तिष्कमा भ्रम पैदा गर्छ, जसले गर्दा मोसन सिकनेस हुन्छ। साना बच्चाहरूमा प्राय मोसन सिकनेसको जोखिम देखिन्छ, किनभने उनीहरूको मस्तिष्क र स्नायु प्रणाली विकासको क्रममा हुन्छ। बच्चाहरूसँगै महिलाहरूमा हर्मोनल परिवर्तनका कारण मोसन सिकनेस हुने सम्भावना बढी हुन्छ, विशेष गरी गर्भावस्थाको समयमा। यसबाहेक माइग्रेन जस्ता रोगबाट पीडित व्यक्तिहरूमा पनि मोसन सिकनेसको जोखिम बढी हुन्छ। वृद्ध व्यक्तिहरू पनि यसबाट प्रभावित हुन सक्छन्। मोसन सिकनेस कुनै गम्भीर रोग होइन, तर यसले यात्राको अनुभवलाई बिगार्न सक्छ। मोसन सिकनेस एक सामान्य तर दुःख दिने अवस्था हो, जसलाई सही जानकारी र सावधानीहरूको माध्यमबाट धेरै हदसम्म रोक्न सकिन्छ। यो समस्याबाट बच्न यात्रा गर्दा कुन कुन उपायहरू अपनाउन सकिन्छ त? नम्बर 1, सही ठाउँमा बस्ने। कार वा बसमा बस्दा आफ्नो सिट सावधानीपूर्वक छान्ने। सबैभन्दा राम्रो ठाउँ त्यो हो जहाँ कम्ती गति महसुस हुन्छ। कारमा अगाडिको सिट र बसमा बीचको सिटलाई सबैभन्दा राम्रो मानिन्छ। साथै झ्यालको छेउमा बस्दा पनि मोसन सिकनेसका लक्षणहरू कम गर्न मद्दत गर्छ। नम्बर 2, खाली पेटमा यात्रा नगर्ने। यात्रा गर्नु अघि हल्का खाना खानुपर्छ। खाली पेटमा यात्रा गर्दा मोसन सिकनेसका लक्षणहरू झन बढ्न सक्छन्। यद्यपि धेरै खानाबाट पनि बच्नुपर्छ, किनकि यसले पनि वाकवाकी गराउन सक्छ। साइड वा पछाडितिर फर्केर भन्दा सकेसम्म अगाडि फर्केर बस्नुपर्छ। नम्बर 3, अदुवाको सेवन गर्ने। अदुवा मोसन सिकनेसका लक्षणहरू कम गर्नमा धेरै प्रभावकारी हुन्छ। यात्रा गर्नु अघि अदुवाको चिया पिउने वा अदुवाको सानो टुक्रा चपाउने, साथै आफूहरूसँग अदुवाको टुक्रा पनि राख्न सकिन्छ। नम्बर 4, शान्त रहने र गहिरो सास फेर्ने। यात्रामा शान्त रहनु र गहिरो सास फेर्नाले मोसन सिकनेसका लक्षणहरू कम गर्न मद्दत गर्दछ। साथै आफ्नो मनपर्ने सङ्गीत सुन्न सकिन्छ वा कुनै शान्त ठाउँमा ध्यान केन्द्रित गर्न सकिन्छ। नम्बर 5, मोबाइल नचलाउने। यात्राको समयमा किताब पढ्ने वा मोबाइलमा गेम खेल्ने कार्यबाट बच्नुपर्छ, किनभने यसले दिमागलाई थप भ्रमित गर्न सक्छ। बरु सङ्गीत सुन्ने वा हल्का कुराकानी गर्न सकिन्छ। मोसन सिकनेस बारेमा 5वटा गलत धारणा। मिथक 1 अर्थात् भ्रम। मोसन सिकनेस केवल बालबालिकालाई हुन्छ। सत्य तथ्य के हो भने यो समस्या बालबालिकामा बढी हुने भए पनि यो पूर्ण रूपमा सत्य होइन।
के यो केवल बालबालिकालाई मात्र हुन्छ? मोसन सिकनेसको समस्याले हरेक उमेरका मानिसहरूलाई प्रभावित गर्न सक्छ, विशेष गरी यदि उनीहरूको सन्तुलन प्रणाली आन्तरिक कान, आँखा र दिमागको तालमेलमा संवेदनशीलतामा धेरै छ भने यो समस्या हुन्छ। मिथक 2, यो केवल मनको भ्रम हो। सत्य के हो भने मोसन सिकनेस कुनै भ्रम होइन, बरु यो दिमाग र सन्तुलन प्रणालीबीच सिग्नल मेल नखाँदा हुन्छ। यद्यपि तनाव र डरले यसलाई बढाउन सक्छ, तर यो पूर्ण रूपमा शारीरिक प्रतिक्रिया हो। मिथक 3, पछाडिको सिटमा बस्दा मात्र मोसन सिकनेस हुन्छ। सत्य तथ्य यस्तो छ, सिटको स्थितिले असर गर्न सक्छ, तर यो एक मात्र कारण होइन। अगाडिको सिटमा बस्नेहरूलाई पनि मोसन सिकनेस हुन सक्छ, विशेष गरी यदि गाडीमा धेरै झट्का हुन्छ वा बाटो धेरै घुमाउरो छ भने। मिथक 4, मोसन सिकनेस केवल बस यात्रामा हुन्छ। सत्य के हो भने मोसन सिकनेसको समस्या हवाईजहाज र रेलमा पनि हुन सक्छ। जब आँखा र आन्तरिक कानले प्राप्त गर्ने सङ्केतहरू मेल खाँदैनन् तब यो समस्या हुन सक्छ। मिथक 5, एकपटक मोसन सिकनेस भयो भने सधैँ हुन्छ। सत्य तथ्य के हो? यो होइन कि एकपटक मोसन सिकनेसको समस्या भयो भने सधैँ रहन्छ। धेरैजसो मानिसहरू उमेरसँगै यो समस्याबाट मुक्त हुन्छन्, जबकि कसैमा यो कम वा धेरै हुन सक्छ। सही बानी वा सावधानी अपनाएर यसको प्रभावलाई धेरै हदसम्म कम गर्न भने सकिन्छ। हस्त दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।